कपिलवस्तुमा डिएपी मलको चरम अभाव हुँदा किसानहरु चिन्तित बनेका छन्। कृषि मन्त्रीकै गृह जिल्ला कपिलवस्तुमा मलका लागि विभिन्न निकायसँग हार गुहार गरे पनि आश्वासन बाहेक केही नपाएको स्थानीय कृषकको दुखेसो छ। कपिलवस्तुबाट शम्भु मालीको रिपोर्ट।
कपिलवस्तुमा वार्षिक रूपमा युरिया मल 8000 मेट्रिक टन, डिएपी मल 5000 मेट्रिक टन तथा अन्य कृषि चुना, जिंक आदि मलसहित जम्मा 15,000 मेट्रिक टन मल खाद आवश्यक रहेकोमा यस वर्ष जम्मा 350 मेट्रिक टन युरिया मात्रै उपलब्ध भएपछि कृषकहरू मारमा परेका छन्। मल खादको अभाव हुँदा जीवन धान्नै गाह्रो हुने भन्दै कृषकहरू आफ्नो दुखेसो यसरी पोख्छन्।
खादको धेरै समस्या छ। खाद त पाइँदै पाइँदैन, डिएपी मल भयो अनि युरिया भयो, जेसुकै भए पनि हाम्रै यहाँ त साह्रै समस्या, मेरो मात्रै होइन, पुरै यहाँको जिल्लाभरिको, कपिलवस्तु जिल्लाभरिको हो समस्या।
खाद ना आवे से यही परेशानी है कि जब खेत में पड़बे नहीं कैसे धान पैदा हो, कैसे गेहूँ पैदा हो। जब टाइम छोड़े कहीं आए तो खदिए नहीं है, और जब टाइम रहा था तो खदिए नहीं है, और ना ही टाइम है तो खाद है।
जिल्लामा लामो समयदेखि डिएपी मल नभएको र मल उपलब्ध गराइदिनका लागि कृषि मन्त्रालयलाई पटक पटक जानकारी गराए पनि आवश्यकता बमोजिम मल उपलब्ध हुन नसकेको कृषि सामग्री कम्पनी लिमिटेड कपिलवस्तुले जनाएको छ।
अझै हामीलाई आवश्यक भनेको 2500 मेट्रिक टन जति युरिया अहिले तत्काल आवश्यक छ र त्योभन्दा पनि अब महत्त्वपूर्ण कुरा डिएपी हामीलाई त्यस्तै 1500 मेट्रिक टन जति आवश्यक छ। डिएपी मैले पछिल्लोचोटि थाहा पाए अनुसार करिबन यो महिनाको लास्ट भनेको भदौको पहिलो सुरुवातीतिर डिएपी आइपुग्छ र युरिया भनेको त्यसपछि मात्र डिएपी आइसकेपछि मात्र युरिया आउँछ।
यता कृषि मन्त्री चक्रपाणी खनाल भने कृषि मन्त्रालयसँग 6000 मेट्रिक टन डिएपी मल र 40,000 मेट्रिक टन युरिया रहेको बताउँदै जिल्लामा मल आपूर्तिका लागि आवश्यक प्रक्रिया शुरू भइसकेको र केही दिनभित्रै समस्या समाधान हुने बताउँछन्।
अहिले देशैभरि जति चाहिए पनि हामी युरिया वितरण गर्न सक्छौं र अझै दुई लट बाटोमा छ। त्यो क्रमशः यो 40,000 मेट्रिक टन युरिया नसकिँदै अरू झन्डै 60,000 मेट्रिक टन आउँदैछ। तर डिएपी हामीलाई कमी छ अहिले। म एकदमै यो स्वीकार्छु, किनभनेदेखि हामीले बजेट करिब करिब मङ्सिर महिनामा माग गरेको बजेट जेठमा आएर मात्रै स्वीकृति भयो, जो हामीले टेन्डर गरेपछि त्यो 6 महिनाभन्दा पहिले आउँदैन।
नेपाल जस्तो कृषि प्रधान देशमा सिंचाई कुलो र मलखादको अभावले बालीनाली बिग्रनु जस्तो लज्जास्पद कुरा अरू केही हुन सक्दैन। तसर्थ यस्ता समस्या समाधानका लागि कागजी योजना बनाई अनावश्यक भाषण दिनुभन्दा पनि कृषकहरूको माग आपूर्ति गर्नतिर लाग्ने कि?